साउदीको रियाद स्थित अहिले हामी 9 नम्बरमा छौँ र यहाँ चाहिँ नेकपा एमालेका नेता
हामीले महत्त्वपूर्ण बजेटको विनियोजन गर्न सफल भयौँ। प्रत्येक जिल्लाबाट सदरमुकाम स्थानीय तहका सदरमुकाम जोड्ने सडकलाई हामीले रणनीतिक सडक भन्यौँ र त्यो सडकहरू एउटा दुईटा होइन, 165वटा सडक केपी शर्मा ओलीजीले एकैचोटि शिलान्यास गर्नुभयो र ती प्रत्येक सडकमा 40 करोड, प्रत्येक निर्वाचन क्षेत्रमा 40 करोडको हाराहारीमा बजेट हामीले विनियोजन गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा प्रत्येक स्थानीय तहमा एउटा अस्पताल अनिवार्य निर्माण गर्यो। त्यो एउटा दुईटा होइन, 395वटा अस्पताल एकैचोटि शिलान्यास गर्यो।
सब कुर्सीहरू खाली छ पुरै। हिजो अस्तिको दिनमा यहाँ पुरा कुर्सीहरू भरिभरा हुन्थ्यो, यो हल पुरै भरिभरा हुन्थ्यो होइन कार्यक्रममा, नेपाली कार्यक्रममा।
आज स्वास्थ्य क्षेत्रमा नेपालले अभूतपूर्व प्रगति गरेको छ।
आज महेश बस्नेत आएको बेलामा यसरी यहाँ लगभग लगभग सबै कुर्सीहरू खाली छ है, युवाहरू पनि कोही छैन, सबै खाली नै छ।
कोभिडको पहिलो पेसेन्ट भेटिँदाखेरि हामीले PCR गरेर नेपालमा ल्याएको अब हङकङमा आएका थियौँ। आज नेपालमा सयौँ ल्याबहरू सयौँ औषधिको ब्रान्डहरू बनेका छन् र स्थानीय तहमा 395वटा अस्पताल एकैचोटि सुरु भएको छ।
यहाँ धेरैमा भएपछि 50-60 जना जति तपाईँ अनुमान गर्न सक्नुहुन्छ कतिजना जति छन् भनेर होइन। अनि यसरी चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले यहाँ नेपाली दाजुभाइहरूको सामु चाहिँ भाषण गर्दै हुनुहुन्छ र आफ्नो आय गएर सुनाउँदै हुनुहुन्छ।
भूकम्पले भत्काएका अधिकांश अस्पतालहरू हामीले निर्माण गरेका छौँ। अधिकांश हेड पोस्टहरू हामीले निर्माण गरेका छौँ। एउटा परिवारमा 5जनासम्म हुन्छ, उसले त्यो परिवारले 3500को स्वास्थ्य बिमा गरे पछाडि 1 लाखसम्मको उपचार निःशुल्क गर्ने हामीले कार्यक्रम ल्यायौँ।
आज यो हल खाली हुनुको कारण भनेको चाहिँ उहाँको
मुटु, मृगौला र कलेजोका थप रोगीहरूलाई थप 1 लाख दिने कार्यक्रम ल्यायौँ। गरिब मान्छेहरूको पैसा नभएर मर्नुभयो भनेदेखिको अन्त्य भयो नेपालमा।
यदि उहाँले राम्रोसँग काम गरेको भएदेखि र उहाँले युवाहरूको सपोर्ट गरेको भएदेखि आज यो हल पुरै फुल हुन्थ्यो, यो भरिन्थ्यो।
आज हाम्रो
तर आज एउटा युवा जगतमा आएर युवाहरूको चाहिँ विरोध गरेको कारणले गर्दाखेरि चाहिँ, बालेन शाहको विरोध गरेको कारणले गर्दाखेरि चाहिँ आज यो हल चाहिँ भरिभरा हुन सकेन र ताकि यही कुर्सीहरू पनि सबै खाली नै छन्।
नेपाली सरल आयु बढ्दो क्रममा गइरहेको छ। आज हाम्रो काङ्ग्रेसका अरबे विवेकहरूभन्दा स्वास्थ्यका हिसाबले हाई वेटका हिसाबले कम छैन। हामी विदेशतिर आउँदा विदेशीहरूले यसो मात्र फर्काइदिएका छौँ, तर हाम्रा छोराछोरी हाम्रो भाइ बहिनीहरू हामी कतातिर फर्काइदिएका छौँ, उनीहरू आफ्नो विकास।
यसरी यहाँ कार्यक्रम भइरहेको छ। एउटा पार्टीको गरिमामय पदमा बसेको मानिस व्यक्ति आउँदाखेरि चाहिँ यो हल फुल हुनुपर्ने हो, यहाँ भरिनु पर्ने हो, तर यहाँ चाहिँ छैन, भरिएको छैन।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर एकदम 15 वटा रणनीतिक
यहाँ चाहिँ के भइरहेको छ भनेपछि युवाहरू आएर पनि त्यति कुनै पनि यो कुराप्रति चाहिँ ध्यान नदिएको र आफ्नै आफ्नै
विशेष गरेर प्राथमिक लेभलका विद्यार्थीहरूलाई भर्ना दर अत्यधिक बढाउँदै लक्ष्य दिनुभएको छ, त्यो 98 रुपियाँसम्म अहिले हामी पुर्याएका छौँ।
गन्तव्यतिर सोझिएको देखिन्छ। यहाँ कसैले पनि यो भाषणप्रति ध्यान नदिएको देखिन्छ।
युवा खाता कार्यक्रम भनेर एउटा विद्यार्थीले 15 रुपियाँको खाता, किनभने त्यो पैसा थोरै हो, तर त्यो 15 रुपियाँ खाता पाएको हुनाले आज प्राविधिक हाम्रा विद्यार्थीहरू भर्ना दर अत्यधिक बढ्दो छ।
किन भनेपछि एउटा युवा शक्तिलाई नै उहाँले आफ्नो बनाउन नसकेको कारणले गर्दाखेरि, युवा शक्तिलाई नै उहाँले विरोध गरेको कारणले गर्दाखेरि आज यो पर्फेक्ट चाहिँ उहाँलाई पर्न खोजेको त्यो हो जस्तो लाग्छ है मलाई।
एउटा निर्वाचन क्षेत्रमा एउटा प्राविधिक विद्यालय, एउटा निर्वाचन क्षेत्रमा एउटा IT विद्यालय
पुरै खाली नै छ, यो हल नै खाली छ।
र प्रत्येक विद्यालयहरूको
एउटा देशबाट छोडेर अर्को देशमा आउने
भौतिक पूर्वाधार र बिल्डिङ निर्माणको कुरामा हामीले महत्त्वपूर्ण भर्ना गऱ्यौँ।
नेता आउँदाखेरि चाहिँ यो हल चाहिँ भरिभरा हुनुपर्ने हो, यो हल चाहिँ भरिनु पर्ने हो।
यसरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा अन्य धेरै क्षेत्रमा यो सरकारले महत्त्वपूर्ण कामहरू गर्ने हाम्रो निष्कर्ष हो।
यहाँ मान्छेको उपस्थिति बढीसँग के हाम्रो साउदी अरबमा यति मात्रै नेपालीहरू हुन् त? होइनन्। तपाईँले योभन्दा अघिल्लोको कार्यक्रममा पनि देखाइरहेको थियो मैले, त्यहाँ कति यो हामीहरू यहाँ बस्न नसकेको कारणले हामी उभिएर कार्यक्रम हेरिरहेका थियौँ।
जब मङ्सिर 4 गतेको निर्वाचन आइरहेको छ, हामी कसरी जान्छौँ भन्दा हामी यिनै कुराहरू लिएर जान्छौँ र अब हक अधिकार प्राप्तिका चरणहरू सकिए, अब समृद्धि प्राप्तिका चरणतर्फ हामी जाँदैछौँ।
अब अहिले हेर्नु, यहाँ
त्यही भएर समृद्ध प्राप्तिको आन्दोलनमा नेकपा एमाले मात्रै नेतृत्व गर्न सक्छ, अन्य दलहरू गर्न सक्दैनन् भन्ने कुरा पुष्टि पटक पटक हामीले गरेका छौँ।
मङ्सिर 4 गतेको चुनावको लागि उहाँ चाहिँ
त्यही भएर यो एजेन्डा लिएर हामी यसपालि निर्वाचनमा जाँदैछौँ।
एमाले वर्षौँ वर्षौँदेखि नै कार्यक्रम गर्दै आयो र वर्षौँ वर्षौँदेखि नै राजनीतिक दलमा आएर सरकार चलाउँदा पनि केही गर्न सकेन।
काङ्ग्रेसको हालखबर के छ? माओवादी अथवा अन्य दलहरूको हालखबर के छ?
अबको दिनहरूमा चाहिँ कसो चलाउन सक्ला भन्ने तपाईँहरू हामीले चाहिँ कुनै पनि ग्यारेन्टी छैन।
म त्यति राम्रो हालखबर देख्दिनँ उहाँहरू, त्यति सन्चो भएको पनि देख्दिनँ।
तपाईँले देखिराख्नुभयो जनमास कति छ यहाँ होइन, यो जसमासले पनि बताउँछ कि एमालेको कार्यकर्ताहरू यहाँ कति छ भन्ने कुरा।
एमाले एक्लै चुनावी मैदानमा छ। हामीले भनिरहेको छ आउँदो प्रधानमन्त्री हामी केपी ओलीलाई अगाडि बढाउँछौँ र केपी ओली मुलुक समृद्ध नेपालका निर्माता हो।
त्यो कारणले गर्दा चाहिँ हामी यो आउने चुनावमा चाहिँ हामीले
उनीसँग जुन दृष्टिकोण छ, जुन भिजन छ, जुन आँट, जुन साहस छ, आज त्यही साहस, आँट, दृष्टिकोण र भिजनले मात्र मुलुक निर्माण गर्न सक्छ भने त्यो नेता नेकपा एमालेसँग छ।
यो पुरानो अराजक तत्त्वहरूलाई हामीले हटाउनुपर्छ र हामीले नयाँ व्यक्तिलाई र नयाँ
तपाईँहरूसँग को नेता छ भनेर हामी सोधिरहेका छौँ। आउँदो प्रधानमन्त्री को हो तपाईँहरूको भनेर भनिरहेका छौँ। गठबन्धन एकतर्फ बसिरहेको छ।
युवाहरूलाई चाहिँ हामीले अगाडि सार्नुपर्ने हुन्छ र देशको र जनताको लागि हितको अधिकारको लागि बोल्ने युवाहरूको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
एमालेसँग एक्लै लड्ने हिम्मत छैन। आज काङ्ग्रेस बुढो भयो। हिजो हामीलाई काङ्ग्रेस चुनौती लाग्थ्यो, बिचरा अब आज हामीलाई काङ्ग्रेस चुनौती लाग्न छोड्यो। काङ्ग्रेसले एमालेसँग एक्लै लड्ने हिम्मतकै साथ आउन सकिरहेको छैन। पाँच दल मात्रै हो र महेन्द्र ठाकुरलाई समेट्न खोज्दैछ, वामदेवलाई समेट्न खोज्दैछ, बाबुरामलाई समेट्न खोज्दैछ। ऊ त भएभरका सारा झिस्का सारा चाहिँ बटुलेर एमालेसँग लड्न आउँदै खोज्दैछ। एमाले यसपालिको निर्वाचनमा हेभी वेट उम्मेदवारको रूपमा प्रस्तुत हुँदैछ र लाइट वेटहरूलाई एक्लै च्यालेन्ज गरिरहेको छ। ल आउनुहोस् मैदानमा, नकट भन्ने विश्वास छ।
एमालेको बाहुल्यता कति छ भन्ने कुरा चाहिँ आज यहीँ नै थाहा भइरहेको छ होइन। र त्यो कारणले गर्दाखेरि कोही पनि मानिसहरू पनि यहाँ।
गठबन्धन बने पछाडिको परिवेश त हामीलाई झन् सहज भएको छ। गठबन्धनका धेरै क्रियाकलापहरू महाअभियोग लगाइएका प्रधान न्यायाधीशले धेरै कुरा उजागर गर्दै हुनुहुन्छ। हिजो बालुवाटारको प्रकरणमा एमालेको अनेक ढङ्गले मुसिँदै।
बालुवाटार